नारायण। वैदिक सत्मार्ग कार्यक्रमबाट यहाँलाई न्यानो अभिवादन। नारायण। यहाँको दिन शुभ बितोस्, मङ्गलको साथ बितोस् भन्ने कामना गर्दै नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला र युट्युब र फेसबुकको माध्यमबाट पनि हामीलाई यहाँले निहाल्न सक्नुहुनेछ। हाम्रो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्दछ, सुझाव सल्लाह दिनु पनि म हार्दिक अनुरोध गर्दछु। र हामी धर्म, संस्कृति, रीतिरिवाज, चाडपर्व कसरी मनाउनु पर्दछ, के हो यो धर्म संस्कृति आदि बारेमा यहाँहरूका जानकारीमूलक कार्यक्रम लिएर प्रस्तुत भएका छौँ। र यो वैदिक सत्मार्ग कार्यक्रम यहाँलाई कस्तो लाग्दछ, यहाँले पनि सुझाव, अमूल्य सुझाव दिनुहुन सक्नुहुनेछ। र आज हामी शान्ति प्राप्त गर्ने उपाय के हो? यो संसारमा सबैले शान्ति चाहन्छन् कि सबै शान्ति छ त संसारमा? शान्ति कसरी प्राप्त हुन्छ? हाम्रा वेदले के भनेको छन् यो शान्तिको बारेमा? कसरी मान्छेले शान्ति प्राप्त गर्दछ? यो संसारमा शान्ति प्राप्त गर्ने उपाय के छ त? जीवनमा शान्ति प्राप्त गर्ने उपाय अनुष्ठान के छ त? यो बारेमा हामी चर्चा परिचर्चा गर्दछौँ। सर्वप्रथम हाम्रा वेदले भनेका छन् शान्ति। ओम देव शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरौषधय शान्तिः वनस्पतय शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। वेदले सबैतिर शान्ति, अन्तरिक्षमा सारा संसारमा शान्ति शान्ति भनिरहेको छ, तर मानिसले शान्ति प्राप्त गर्न सकेको छैन। किन शान्ति प्राप्त गर्न सकेको छैन भन्दा वेदले भनेको मानिसले मानेको छैन, धर्मले भनेको कुरा अनुसरण गरेको छैन। त्यही भएर मान्छे सदाचारी छैन, मान्छेमा धर्म छैन, कर्म छैन, अनुशासन छैन, नैतिकता छैन। त्यही भएर मान्छेलाई जहिले अशान्ति भइरहेको छ। शान्ति केवल नारामा मात्रै सीमित छ, भाषणमा मात्रै सीमित छ। शान्ति त्यस्तो चिज हो जसले मानिसलाई आनन्द प्राप्त दिनेछ। त्यो शान्ति बाहिर खोजेर पाउने होइन, आफैमा अन्तर्निहित, आत्मैमा अन्तर्निहित वस्तु हो त्यो शान्ति भनेको। आत्मचेतना हो त्यो शान्ति भनेको। त्यो शान्ति आफैमा छ, बाहिर खोजेर शान्ति आउँदैन। आज शान्तिको नाममा यो विश्व दौडिरहेको छ। यो विश्वमा शान्ति नभएको कारण के भन्दा धर्म, कर्म, संस्कृति, चाडपर्व, रीतिरिवाज हराउँदै गयो। होडबाजी के को भयो भन्दा आज बम बारुदको अशान्ति, सारा अशान्ति भइरहेको छ। आज विश्व होडबाजी, तछाड मछाडको होडबाजी, समुन्नत बन्नको लागि होडबाजी, अनि आणविक होडबाजी। आणविक होडबाजीले गर्दा युद्ध अनेक किसिमले, त्यो युद्धलाई नाश गर्नको लागि, शान्ति खोज्नको लागि अनेक किसिमको पैसाहरू खर्च गरिन्छ, तर शान्ति प्राप्त भएको छैन। ग्रामे ग्रामे सभा कार्य, ग्रामे ग्रामे कथा शोभा भनिएको छ शास्त्रमा। गाउँ गाउँमा कथा श्रवण गर्नुपर्दछ, योग अभ्यास गर्नुपर्दछ, मन शास्त्र चिन्तन गर्नुपर्दछ, धार्मिक चेतना हुनुपर्दछ, जागरण हुनुपर्दछ, अनि मात्रै शान्ति प्राप्त गर्दछ। व्यक्तिले शान्ति आफैमा छ, शान्ति खोजेर पाइने होइन, आफैमा निहित वस्तु हो। त्यही भएर शान्ति त्यस्तो चिज हो, खोजेर पाइँदैन, त्यो आफैमा अन्तर्निहित छ। त्यो शान्तिको अनुभव आफैले गर्नुपर्दछ। अनुभव गर्यो भने पाइला पाइलामा शान्ति छ, अनुभव गरेन भने पाइला पाइलामा दुःख छ। आज यो शान्तिको लागि हामी धेरै मरिमेर्दछौँ, कसरी शान्ति प्राप्त हुन्छ भनेर, तर त्यो शान्ति भन्ने चिज आउँदैन, प्राप्त हुँदैन। हेर्नुहोस्, स्कुलमा पढाइ छैन शान्ति, नैतिक शिक्षा पढाइ शान्तिको पढाइ छैन, अध्यात्म शिक्षाको पढाइ शान्तिको पढाइ छैन, धार्मिक पढाइ छैन। अहिले भौतिक शिक्षाको जग जगत छ, अनि अशान्ति अशान्ति भइरहेको छ। हामी बालकलाई मनोविज्ञानमा के गर्दछौँ भन्दा पेस्तोल किनेर, खेलौनामा पेस्तोल किनेर ल्याइदिन्छौँ, अनि त्यो पेस्तोलले गर्दछ बालकले ढिस्यौँ ढिस्यौँ गर्दछ, अनि बम बारुद हान्ने ऊ पराक्रमी बन्दछ। काली कलम किताब पुस्तक दिनुपर्ने ठाउँमा हामी त्यो खेलौना पेस्तोल दिन्छौँ, अनि त्यो शान्ति शान्ति भनेर नारा चर्को गर्दछौँ। अनि कहाँ आउँछ शान्ति प्रभु? बालुवामा तेल निकालौँ, निकालेर आउँछ त्यो शान्ति भन्ने कुरा पनि त्यस्तै हो। त्यही भएर शान्ति भनेको त चेतनाबाट प्रस्फुटन हुनुपर्दछ। शान्ति त्यस्तो चिज हो जुन त्यो चिज पाएपछि अरू कुनै चाहँदैन। आनन्दम परमाप्नोति, त्यो आनन्द नै परमात्मा हो। त्यो आनन्द, त्यो शान्ति, त्यो शान्ति त्यो चेतनाबाट भित्रैबाट आउनुपर्दछ। आज गौतम बुद्धको देश, गौतम बुद्ध शान्ति भन्ने शान्ति चाहेको देशमा अशान्ति कहाँबाट आयो भन्दा द्वन्द्व, हेर्नुहोस्, मारकाट, हिंसा, आतङ्क, बलात्कार, यो कहाँबाट भन्दा अशान्ति। केले भन्दा अध्यात्म ज्ञानको कमीले, अध्यात्मको चिन्तनको कमीले, ग्रामे ग्रामे कथा शोभा नभएको कारणले आज संसार अशान्ति, रोगी, मनोरोग लागिरहेको छ मान्छेलाई। त्यो मनोरोगलाई निदान गरे भनेको त्यो शान्तिले मात्रै प्राप्त हुन्छ, मेडिटेसनबाट मात्रै प्राप्त हुन्छ, ध्यानबाट मात्रै हुन्छ, योगबाट हुन्छ, सत्सङ्गबाट हुन्छ, गीताको पढाइबाट हुन्छ, संस्कृतको पढाइबाट हुन्छ, आध्यात्मिक चिन्तनबाट पढाइबाट हुन्छ, अनि मात्रै शान्ति हुन्छ। त्यही भएर त्यस्तो शान्ति हामीले प्राप्त गरौँ प्रभु, गौतम बुद्धको जस्तो शान्ति आज हामीले चाहेको शान्ति, आज राष्ट्रले चाहेको शान्ति थियो, आज जनताले चाहेको शान्ति भनेको त्यो हो। जनताहरू आक्रान्त छन्, भोकमरी छ, करले थोपरिएको छ, करबाट जहाँ हिँड्यो पनि हिँड्दा पनि कर छ, जनतालाई आक्रान्त छ, बजार भाउ उकासिएको छ, किनिसक्नु साध्य केही छैन, रोजगारीको अवस्था सिर्जना छैन, जनता निराश छन्। आज घर घरमा जनताहरू निराश छन्, दासत्व प्रथा छ, विदेशमा जाने युवा पिँढी जम्मै विदेशमा, अहिले नेपाल वृद्धाश्रम जस्तो भइरहेको छ अशान्तिको कारणले, अशान्त छ। आज नेपाल आमा पनि रोइरहनु भएको छ, नेपाल आमालाई पनि रोग लागेको छ, अशान्तिको रोग। त्यो शान्तिको बिउ छर्नु पर्दछ। जबसम्म शान्तिको बिउ छरिँदैन, नेपाल आमाको रोग अशान्तिलाई शान्त बनाइँदैन, तबसम्म धार्मिक कार्यक्रमहरू हुँदैन, धर्म जागरण हुँदैन, अनि नेपाल हिन्दू राष्ट्र जबसम्म हुँदैन तबसम्म अशान्त, यो संसारमा अशान्त भइरहेका छन्। आज हेर्नुहोस्, धर्मको नाममा बेचिरहेका छन् आफ्नो कार्यहरू, मान्छेहरू लास भइरहेका छन् अशान्तले गर्दाखेरि। कोही राजनीतिले लास बनाइरहेको छ कहिले, त्यो के को कारणले भन्दा यो अशान्तिको कारणले, ज्ञानको कमीको कारणले। त्यही भएर शान्ति प्राप्त गर्न पर्दछ। हेर्नुहोस्, बिना शान्ति वेदले भनिदिएको छ, आज त्यो शान्ति हामीले अनुभूति गर्न पाएको छैनौँ। त्यो आध्यात्मिक चिन्तनबाट मात्रै शान्ति हुन्छ, अध्यात्मले मात्रै हामीलाई शान्ति दिन्छ। त्यही भएर अध्यात्मको चिन्तन गरौँ। अध्यात्म बिना भौतिकवाद लङ्गडो हुन्छ। त्यही भएर अध्यात्मको चिन्तन गर्दै हामी अगाडि बढ्नुपर्दछ। त्यो शान्ति त्यस्तो चिज हो। शान्तिले विश्वका मानिसहरू समुन्नत राष्ट्रहरू समुन्नत आधार बनाइसके, समुन्नत भएर अनि आज विश्व होडबाजी केले भएको छ भन्दा अशान्तिले गर्दा, आणविक अशान्ति, आणविक होडबाजी आज त्यो विश्वमा त्यो भइरहेको छ। त्यसलाई निराकरण जबसम्म हुँदैन तबसम्म मानिसले शान्ति प्राप्त गर्न सक्दैन। त्यही भएर प्रभु शान्त बनाऊ अनि मनमा प्रभुको विश्वास राखौँ, भगवानमा विश्वास, प्रेम, सद्भाव राखौँ, दानवीर बनौँ, सत्सङ्ग गरौँ, भजन गरौँ, कीर्तन गरौँ अनि आफूले कर्म गर्न कहिले पनि नछोडौँ। कर्म यस्तो गरौँ, सात्विकी कर्म गरौँ जुन कर्मले हामीलाई मोक्ष गति, मोक्ष मार्ग अपनाओस्। वेदले बताएको धर्म गरौँ, बाहिरी धर्म नगरौँ। शास्त्रभन्दा बाहिर दायाँमा एक इन्च पनि तलमाथि नहौँ। तब मान्छेले शान्तिको अनुभव सास फेर्न थाल्दछ। राष्ट्रलाई समुन्नत बनाउनुको लागि पनि शान्ति चाहिन्छ। जनताहरूलाई कर नथुपारिकन न्यायोचित मार्ग अपनाउँदै, सर्वसुलभ कार्य गर्दै, सामानहरू पनि सर्वसुलभ बनाउँदै अनि जनताले चाहेको के छ उहाँको त्यो इच्छा आकांक्षालाई पूर्ति गरिदियो भने अवश्य राम राज्य भनेको रामको जस्तो राज्य। कोही जनता भोकी छैनन्, भोको छैनन्, दुखी छैनन्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। दुःख कष्ट भन्ने रहँदैन, सबैले सुख पाउन्, सबैले आनन्द प्राप्त गरून्। वसुधैव कुटुम्बकमको मान्यतालाई लिएर हामी अगाडि बढ्नु पर्दछ। अनि मात्रै मान्छेले त्यो वैदिक शान्ति प्राप्त गर्दछ। वैदिक शान्ति प्राप्त गर्यो भने उसलाई केही चाहिँदैन। भोग, रोग, अशान्ति, यो पीडा केले भन्दा आज मनोरोग लागिरहेको छ मान्छेलाई। मनोरोग किन लागिरहेको छ भन्दा मान्छेले शान्ति प्राप्त गर्न सकेको छैन। आज ट्याब्लेट खाएर मान्छे सुतिरहेको छ, रातभरि निद्रा छैन, मान्छेलाई निदाउँदैन, निद्रा लाग्दैन। किन भन्दा उसलाई मनोरोग लागेको छ। त्यो मनोरोगलाई निदान गर्ने भनेको ध्यानबाट, मेडिटेसनबाट। त्यस्तो शान्ति प्राप्त गरौँ हामी। त्यो शान्तिले परमार्थ सुध्रिन्छ। यो लोक मात्रै नभएर परलोक पनि मोक्ष गति प्राप्त हुनेछ। त्यो शान्ति कहाँबाट आउँछ भन्दा भित्रैबाट काम वासनालाई त्याग्दै काम, क्रोध, लोभ, मद, मात्सर्य यी सबै शत्रुलाई जित्दै भगवानमा अनुराग प्रेम राख्दै यो जीवन र जगतलाई बुझ्दै, जगत हेर्नु मिथ्या छ, यो जगत मिथ्या हो नि, यो संसार मिथ्या हो, नाशमान हो, यसलाई सम्झिँदै अविनाशी प्रभुको चिन्तन गर्दै अगाडि बढ्दै जे पाइन्छ त्यसमै सन्तोषी भावना राख्नु। सन्तोषात् परमं सुखम, नैराश्यम परमं सुखम भनेको छ। नैराश्यता कुनै पनि कुरामा आफूले आवश्यकता नराख्ने, सीमित साधनले असीमित आवश्यकता हुन्छ, मान्छेको असीमित आवश्यकता हुन्छ, साधन चाहिँ सीमित हुन्छ। सीमित साधनले असीमित आवश्यकतालाई पुरा गर्ने अर्थशास्त्रले पनि त्यही भन्छ। त्यसको लागि मान्छेको इच्छा आकाङ्क्षा धेरै हुन्छ, त्यसलाई इच्छा आकाङ्क्षालाई सबै पुरा गर्नु पर्ने भन्ने छैन। यस्तो इच्छा आकाङ्क्षा लिनुपर्दछ, परमात्मा भगवान, म भगवानको मान्छे, भगवानको धाम जान सकौँ प्रभु, यो संसारी वस्तु संसारमै हजुरमै अर्पण गर्दछु भनेर भगवानमा प्रेम अनुराग राखौँ। हामीले सद्भाव राखौँ, परोपकारी भावना राखौँ, दान धर्म सत्सङ्ग भजन कीर्तन गरौँ। यो जीवनमा हेर्नुहोस्, भगवान मालिक हामी दासी हो, यस्तो भावना राखेर कर्म गरौँ।
कुनै पनि आसक्ति नराखिकन कर्म गरौँ, आसक्ति रहित कर्म गरौँ, भगवानमा प्रेम अनुराग राखौँ र जहिले पनि सकारात्मक भावना, सकारात्मक सोच, नकारात्मक सोचलाई त्यागिदिउँ। जबसम्म यो नकारात्मक भावलाई त्याग्न सक्दैनौँ तबसम्म हामीले शान्ति प्राप्त गर्न सक्दैनौँ। त्यही भएर नकारात्मक भावनालाई त्याग्नु पर्दछ, दुर्गुणलाई त्याग्नु पर्दछ। हामीमा नकारात्मक भावना आइहाल्दछ। त्यो नकारात्मक भावना आएको बेलामा आफूले ध्यान गरिहाल्ने, त्यो बेलामा कि सत्सङ्ग हिँडिहाल्ने, कि गीता पढिहाल्ने, कि आध्यात्मिक चिन्तन गरिहाल्ने, त्यो नकारात्मक भावना निमित्यान्न भएर जान्छ। जहिले जसले जे भने पनि सकारात्मक सोच राखिदिनुहोस्। रिस, राग, घमण्ड, आवेग यसलाई तोडिदिनुहोस्। यो रिस, राग, घमण्डले आज हामी मोक्ष नभएका हौँ, शान्ति प्राप्त नगरेका हौँ। त्यही भएर रिस, राग, घमण्ड, आवेग यसलाई त्याग्यौँ, निर्मूल बनाऊँ। प्रभु, म जस्तो पापी कोही छैन, पापहारी योगेश्वर, यस्तो बुझेर हे भगवान जे गर्नु छ त्यही गर। लाभ त्यसकै जय त्यसकै, त्यसकै हुन्न पराजय, जसले हृदयमा राख्छ नित्य श्री जगदीश्वर। लाभ हानि जय पराजय कुनैको पनि वास्ता नगरौँ। लाभ भए पनि ठिकै, हानि भए पनि ठिकै, त्यो भावना हामीमा हुनुपर्दछ। हामी लाभ भयो भने खुसी, हानि भयो भने दुखी, अनि मान्छे मोक्ष नहुने, शान्ति प्राप्त नगर्ने। त्यही भएर समभाव राख्नुपर्दछ। लाभ हानिमा गर्मी, सर्दी, जाडो यसलाई आफूले समभाव राख्नुपर्दछ। मनको अन्तरङ्गलाई विश्राम दिनुपर्दछ। यो मनको अन्तरङ्ग ज्यादै दौडिन थाल्छ। यो मन यस्तो मन छ, मन एव मनुष्याणाम हेर बन्धनम, यो बाँध्ने पनि यही मन, फुकाउने पनि यही मन। त्यही भएर मनलाई नबाँधिकन मनलाई फुकाएर अन्तर्निहित भएर परमात्मामा तन्मय भएर हे मन अन्त नजा, त परमात्मामा मात्रै लागिरह भनेर यो मनलाई नियन्त्रण, कन्ट्रोल गर्नुपर्दछ। जब मन नियन्त्रण हुँदैन, कन्ट्रोल हुँदैन, तब जुनसुकै औषधि दबाई खाए पनि केही हुँदैन, शान्ति प्राप्त गर्दैन त्यसले। त्यही भएर मनलाई नियन्त्रण गर्नुपर्छ। मनलाई नियन्त्रण गर्नको लागि अध्यात्मको खोजी गर्नुपर्दछ, अध्यात्मको चिन्तन गर्नुपर्दछ, सत्सङ्गमा ज्ञानीको खोजी गर्नुपर्छ, ज्ञानीको पछि लाग्नुपर्दछ। ज्ञानी जनको पछि लाग्यो भने ज्ञानी ज्ञानी बनाइदिनुहुन्छ। त्यही भएर अन्तरङ्गभन्दा, बाहिरी रङ्गभन्दा अन्तरङ्गमा रमाउने बानी बसाल्नुपर्दछ। भगवान् बताउनुहुन्छ, हेर तिमी 4 कदम यता आऊ, तिमीलाई म 10 कदम लिन आउँछु भन्नुहुन्छ। त्यो 10 कदम लिन आउने भगवान्लाई हामी सम्झन सक्दैनौँ, त्यो भगवान्लाई चिन्तन गर्न सक्दैनौँ, मनन गर्न सक्दैनौँ, भजन गर्न सक्दैनौँ। अनि कहाँबाट मोक्ष हुन्छ? अनि शान्ति हामीलाई कहाँबाट प्राप्त हुन्छ? बिहान उठेर आफ्नो परमात्मालाई, भगवान्लाई सम्झिने, प्रभु आज मलाई आज बाँच्न दिनुभयो, आज मलाई अहिलेसम्म बचाइदिनु भयो प्रभु, हजुरको निगाह हो, कति बेर बाँच्नु छ, म शान्तिसँग आनन्दसँग बाँच्न पाऊँ प्रभु। म बाँचुन्जेल हजुरको जुन जन्ममा भए पनि, जति जन्म भए पनि हजुरको भजन गरिरहन्छु, कीर्तन गरिरहन्छु। जुन जन्ममा किरा फट्याङ्ग्रा पनि किन हुन नपरोस् प्रभु, त्यो भए पनि हजुरको मलाई सम्झना बारम्बार आइरहोस् प्रभु। काग र भुसुन्डीको जस्तो भक्ति मलाई होस् प्रभु, गरुडको जस्तो भक्ति मलाई होस् प्रभु। हेर्नुहोस्, गजेन्द्रको जस्तो भक्ति मलाई होस् प्रभु। यस्तो भावना हामीमा हुनुपर्दछ। भगवानमा त्यो भक्ति हुनुपर्दछ। दुःख त सबैलाई आउँछ प्रभु, दुःख नपरिकन हुँदैन। कस्तालाई दुःख परेको थियो भन्दा इन्द्र महाराजलाई पनि दुःख पर्यो। इन्द्र महाराज जस्तो 100 वर्षसम्म कमलको गट्टामा डाँठमा लुकेर बस्नु पर्यो, शान्ति भएन उहाँलाई, कति दुःख भयो इन्द्र महाराजलाई। शिवजीलाई शनिश्चर लाग्यो, 7 वर्षसम्म शान्ति भएन शिवजीलाई, दुःख भयो, कति गाह्रो भयो शिवजीलाई। ब्रह्माजीको आफ्नो शिर नै काटिनु पर्यो, शान्ति भएन उहाँलाई, अशान्ति भयो ब्रह्माजीलाई पनि अन्तिममा। हेर्नुहोस् कति गाह्रो भयो। रामचन्द्र जङ्गलमा जानु पर्यो, पिताजीको मृत्यु भयो, कति अशान्त भयो। भगवान कृष्णजीलाई झ्यालखानमा थुनियो, पितामातालाई झ्यालखानमा थुनिएको छ। भगवान कृष्णलाई मार्न राक्षस राक्षसनी कति आउँछन्, कति अशान्त। हेर्नुहोस्, त्यही भएर हामीले पाठ के सिक्नु पर्दछ भन्दा संसारमा दुःख सबैलाई आउँछ, त्यही भएर त्यो दुःखमा नआत्तिने, सुखमा नमात्तिकन त्यसलाई मनलाई नियन्त्रण गर्दै त्यो शान्तिको बिउ रोप्नु पर्दछ। भगवान्ले पनि कृष्णले पनि के गर्नुभयो भन्दा मनलाई नियन्त्रण गरेर आनन्दसँग परमात्मा भगवान्ले मातापिताको बन्धनलाई तोडेर कंसको उद्धार गर्दै शान्ति प्राप्त गर्नुभयो। हेर्नुहोस्, इन्द्र महाराजले पनि कमलको गट्टाबाट बाहिर निक्ले, कमलको डाँडबाट बाहिर निक्लिएर ब्रह्माजीले त्यो भाग लगाइदिनु भयो, विभिन्न किसिमको 4-5 भाग लगाइदिनु भयो ब्रह्माजीले। उहाँलाई लागेको त्यो श्राप ब्रह्महत्या। त्यसपछि शिवजीले पनि साढे सातीको दशाबाट मोक्ष गति प्राप्त गर्नु, उनीलाई अन्तिममा शान्ति प्राप्त गर्नु। त्यही भएर धैर्यता चाहिन्छ शान्ति प्राप्त, त्याग चाहिन्छ शान्ति प्राप्त गर्नलाई। भगवान्ले बताए अनुसारको त्याग गर्दै शान्ति प्राप्त गर्नु जीवनको आवश्यकता हो। यो जीवन यत्तिकै आएको होइन। हेर्नुहोस्, यो जीवन भगवान्ले यत्तिकै दिएको होइन कि पुण्यको एकट्ठा, जन्म जन्मान्तरको पुण्यको एकट्ठा भएपछि भगवान्ले आज हामीलाई जन्म दिनुभएको छ। यो जन्म दिएको पनि जन्मलाई सार्थक बनाउँछ कि, शान्ति प्राप्त गर्दछ कि, शान्ति प्राप्त गरेर मेरो धाममा आउँछ कि भनेर भगवान्ले यो जीवन दिनुभएको। यो जीवनलाई हामी यत्तिकै खेर नफालौँ, यो मिठो बोलौँ जीवनमा, कानले राम्रै सुनौँ, आँखाले राम्रै देखौँ, नाकले राम्रै सुनौँ। भद्रम कडेभि वेदमा बताएको छ, भद्रम कडेभि शृणुयाम देवा भद्रम पश्येमा थेविद्य जग्राह थिरै रङ्गै तुष्टोवागुँ सस्तनुर्भिर्मसे मही देवहितं जदायु। वेदमा बतायो। कानले राम्रै सुनुन्, आँखाले राम्रै हेरुन्, मुखले राम्रै गाउन्। हेर्नु, सङ्गच्छम सम्बदम सम्मो बनासी जानताम देवा भागम यथा पूर्वे सन्जाना नाम उपासते बताएको छ। सँगै हिँडौँ, सँगै बाँचौँ, सँगै मरौँ। अनि हाम्रा पुर्खाले जुन बाटो राम्रो बाटो अवलम्बन गर्नुभयो त्यही बाटोलाई अवलम्बन गर्नु। वेदले कति राम्रो बतायो। त्यो शान्ति प्राप्त गर्ने मार्ग अपनाएको छ वेदले। आज हामी वेदले भनेको मान्दैनौँ, वेदलाई लत्याएर हिँड्दछौँ, वेदको ऋचाहरू हामी पढ्दैनौँ। अनि कहाँबाट शान्ति हामीलाई प्राप्त हुन्छ, कहाँबाट हामीलाई मोक्ष प्राप्त हुन्छ? त्यही भएर बिहान उठेर के गर्नु पर्दैन, ब्रह्म यज्ञ अन्तर्गत गृहस्थीले 5वटा यज्ञ गर्नुपर्छ। त्यो गृहस्थीले 5वटा यज्ञ गर्ने अन्तर्गत एउटा ब्रह्म यज्ञ हो। त्यो ब्रह्म यज्ञ भनेको बिहान उठेर वेदको ऋचा पाठ गर्नु। इखे त्वा इखे तोर्जे यस्ता मन्त्रहरू, स्वस्ति न इन्द्रो वृद्धश्रवा आदि मन्त्रहरू, सहस्रशीर्षका पुरुषोक्त आदि मन्त्रहरू, वेदका ऋचाहरू हामीले बिहान उठेर पाठ गर्नुपर्दछ। प्रभु, त्यो ब्रह्मयज्ञ हो। त्यो ब्रह्मयज्ञ हुँदै अनि जीवनमा जुनसुकै अवस्थामा पनि प्रभुलाई सम्झिनु पर्दछ, केही गरिरहनु पर्दैन। बाहिरी सांसारिक कर्म गरे पनि भित्री मनले प्रभुलाई सम्झिने, हे प्रभु आज मलाई आज जिउँदो बनाइदिनु भयो, यदि आज म जिउँदो नभएको भए आज हजुरको भजन कीर्तन गर्न, सत्सङ्ग गर्न, दान गर्न, पुण्य गर्न म सक्ने थिएन प्रभु। आज मलाई यस्तो अमूल्य चोला दिनुभएको छ, म यो चोलालाई खेर फाल्दिनँ प्रभु, हजुरको धाममा जस्ताको तस्तै आउँछु भनेर कर्म गर्नुपर्दछ। त्यो शान्तिले अभिप्रेरित भएको कर्म गर्नुपर्दछ, अनि मात्रै मोक्ष गति प्राप्त हुन्छ। हेर्नुहोस्, देश अक्रान्त भएको छ, शान्ति छैन। यो विश्व नै अक्रान्त भएको छ, विश्वमा शान्ति चाहिएको छ। त्यो शान्ति शान्ति भनेर सभा सम्मेलन भाषण गरेर त्यो शान्ति प्राप्त हुँदैन। त्यो शान्ति प्राप्त गर्नको लागि ओमको गुन्जायमान हुनुपर्दछ। ओमितेकाक्षरं ब्रह्म व्यारसमा मनुस्मरण य प्रियाति दुर्यम दिवम सयाति परमां गति। त्यसले नै परम गति प्राप्त गर्दछ जसले ओमकारको ध्यान गर्दछ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिन धर्मदं मोक्षदं चैव ओमकाराय नमो नमः। यो ओमले मात्रै, ओमकारको ध्वनिले मात्रै शान्ति हुन्छ, अध्यात्मले मात्रै शान्ति हुन्छ, योगले मात्रै शान्ति हुन्छ, मेडिटेसनले मात्रै शान्ति हुन्छ। अध्यात्म हेर्नुहोस्, त्यही भएर अध्यात्मको संसारमा अध्यात्म धर्मको खोजी गर्नुपर्दछ, धर्मको पछि लाग्नुपर्दछ। धर्मेन हीना पशुभि समाना, धर्मले हीन भएका पशुहरूको पछि लाग्नु हुँदैन। जसलाई धर्म छैन, भगवानमा चेष्टा छैन, प्रेम छैन, सद्भाव छैन, त्यस्ताको पछि लागेर शान्ति खोज्नु बालुवामा तेल निकाल्नु जस्तै। त्यही भएर ज्ञानीको पछि लाग्नु पर्दछ। गौतम बुद्ध आज बुद्ध त्यत्तिकै बन्नु भएन, शान्ति प्राप्त गर्नको लागि उहाँले ध्यान गर्नुभयो। आज सिद्धार्थ गौतम हेर्नुहोस्, उहाँले महात्मा गान्धी त्यत्तिकै महात्मा गान्धी हुनुभएको होइन, त्यो ध्यानले आफूले शान्ति प्राप्त गरेर विश्वलाई शान्तिको प्रेरणा दिनुभयो गौतम बुद्धले, महात्मा गान्धीले। त्यो शान्ति कहाँ छ भन्दा कहीँ छैन प्रभु, त्यो शान्ति आफैमा निहित छ। त्यो शान्तिको खोजी गरौँ। त्यो शान्ति कहाँबाट प्राप्त हुन्छ भन्दा आफैभित्र यो शान्ति छ। शान्तिको पाइला पाइलामा शान्ति छ प्रभु। त्यो पाइला पाइलामा भएको शान्तिलाई आफूले अनुभूति गर्दै जीवनमा शान्त भएर बसौँ। सधैँ हँसिलो, सधैँ प्रेम, भगवानमा प्रेम अनुराग राख्दै कसैको निन्दो चर्चो नगरौँ। कसैले केही आफूलाई भनिदिइहाल्यो भने पनि, नराम्रो चिजहरू भनिदिइहाल्यो भने पनि उसको जय होस् भनिदिउँ। परोपकारी भावना सद्भाव राखौँ। जहिले पनि सकारात्मक सोच, सकारात्मक भावना राखौँ। भगवानमा अनुराग प्रेम राखौँ र आफूले गर्नु कर्तव्यलाई कहिले पनि चुक, कर्तव्यबाट पदच्युत कहिल्यै पनि नहौँ। आफ्नो कर्तव्यलाई कहिल्यै नबिर्सौँ। गर्नुपर्ने कर्तव्य के हो, जानुपर्ने गन्तव्य कहाँ हो, त्यसको यो अहिलेको यो घर त छोटो घर हो, खास सक्कली घर त त्यो माथि छ नि हाम्रो, त्यो सक्कली घरमा जानको लागि कोसिस गरौँ। त्यो सक्कली घरमा जानको लागि कस्तो कोसिस गरौँ भन्दा भगवानमा प्रेम राखेर शान्तिसँग बाँचौँ। बाँचुन्जेल पनि मान्छेलाई आनन्द होस्, तनाव नहोस्। तनावले मान्छेलाई रोग निम्त्याउँछ। लोभ नगरौँ, सांसारिक वस्तुमा लोभ नगरौँ, आसक्ति नराखौँ, केहीमा पनि आसक्ति नराखौँ। हेर्नुहोस्, लोभले लालच, लोभ गऱ्यो भने लालच बढ्दछ।
त्यही भएर लोभ जिन्दगीमा नगरौँ। कसैको पैसा खसिहाल्यो भने पनि, ब्याग खसिहाल्यो भने पनि लोष्टवत सम्झौँ, त्यसलाई माटो सम्झौँ। सकिन्छ त्यो सकिँदैन। त्यो नसम्झेको हुनाले हामी मोक्ष नभएका हो। त्यही भएर यो शाश्वत ज्ञान भनेको त्यो त्यही हो। त्यो शान्ति, त्यो शाश्वत शान्ति कहाँबाट प्राप्त हुन्छ भन्दा ईश्वरीय सत्ताबाट प्राप्त हुन्छ। त्यो ईश्वरीय सत्तामा आफूले प्रेम गरौँ। ईश्वरीय सत्ताबाट यो संसार अडेको छ। यो ईश्वरीय सत्ता, त्यो सत्यबाट यो संसार टिकेको छ, अडेको छ। त्यो सत्यको हामी खोजी गरौँ, सत्यको अनुराग राखौँ, सत्यको पछि लागौँ। सत्यम ब्रूयात प्रियम ब्रूयात मा ब्रूयात सत्यम प्रियम सत्यम च नानितम ब्रूयात एष धर्म सनातन। वेदले पनि बताएको सत्य बोल, मिठो बोल, मिठो बोलीमा कैँची नबोल, प्रेमपूर्वक प्रेम बोल। यो नै सनातन धर्मको नियम हो। सत्यव्रतम परम ति सत्यम सत्यस्य योनि निहितस्य सत्य। यो सत्यले नै संसार अडेको छ, भागवतमा बताएको छ। त्यो सत्य भन्ने चिज कहाँ छ भन्दा त्यो परमात्मामा मात्रै छ। त्यो सत्य भनेको को भन्दा त्यो परमात्मा मात्रै हो। त्यो सत्यको खोजी गरौँ। त्यो सत्यको खोजी गर्न सकेका छैनौँ आज हामीले, अनि कहाँबाट हामीलाई शान्ति हुन्छ प्रभु? त्यही भएर सत्यम परम धीमहि। योगीजनहरूले पनि त्यो सत्यको खोजी गर्नुहुन्छ। भगवान् बताउनुहुन्छ त्यो सत्यको खोजी गर्दै जाऊ। त्यो सत्य भनेको म मात्रै हो। यो सारा वस्तु असत्य छ। यो आँखाले देखिने वस्तु नाशवान छ। त्यो भित्री आँखाले देख्नु पर्दछ। भित्री आँखा चर्म चक्षु, दिव्य चक्षु, बाहिरी चर्म चक्षुले होइन कि दिव्य चक्षुले देख्नु पर्दछ। जब भित्री आँखा खोलिँदैन तब प्रभुलाई भेटाउँदैन। जब प्रभुलाई भेटिँदैन अनि हामी अशान्त भएर अनेक किसिमका भड्किरहन्छौँ। त्यही भएर शान्तिको खोजी गर्दै जाउँ। शान्तिको खोजी गर्दै, शान्तिको अग्रता हुँदै, शान्ति भनेर नारामा भाषणमा मात्रै नगरेर त्यो खास त्यो शान्ति के हो त त्यसको अनुसन्धान गर्दै, त्यसको ध्यान गर्दै अगाडि बढौँ र परमात्मामा अनुराग राखौँ। सद्भाव, सद्विचार, योबाट नै शान्ति प्राप्त हुन्छ। हेर्नुहोस्, तनावरहित जीवन बिताउँ। यो जीवनमा जे हुनु छ भइहाल्छ, जे हुनु छ त्यो भइहाल्छ, किन निराश हुने? कहिल्यै पनि निराश नहुने। जे हुन्छ त्यसले आफूले भोग्दै जाँदै जाने कामहरू गर्नुपर्दछ। सधैँ शान्तिसँग, प्रेमसँग हामी बाँचौँ र अरूलाई पनि बचाउँ भन्दै आज निर्धारित समय सकिसकेको हुनाले मलाई पनि यो वैदिक सत्मार्ग कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हरि ओम तत्सत्।